दाइ नमस्ते। तपाईँले अब आउँदै गरेको फागुन 21को चुनावमा अहिलेको ट्रेन्डिङ अनुसार नो ओली ओन्ली बालेन भन्ने ट्रेन्ड चलिरहेछ होइन, तपाईँलाई चाहिँ के लाग्छ, बालेन कि ओली?
हो, बालेन हो नि एकदम।
बालेन हो। तपाईँको फ्यामिलीबाट होइन योभन्दा अगाडि ओलीलाई भोट हालेको थियो?
मैले आफै हाले छैन,
जस्तै अब प्रोसेसिङ त्यही होला नि त।
छैन, त्यो पनि छैन, विदेश जाने सोच छैन।
जस्तै अब बालेन आयो भने अब सबै थोक रोजगार यताउति, जस्तै अब ओलीहरूले एउटा गफ दिएका थिए नि त, नेपाललाई सिङ्गापुर बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु। जस्तै अब बालेनले त त्यस्तो केही भने छैन। अब बालेन भनेको एउटा युवाको होप हो भन्ने मेरो पनि बुझाइ छ होइन।
ढुकढुकी हो।
जस्तै अब तपाईँ मान्छेहरूलाई के भन्न चाहनुहुन्छ कि बालेन कि ओली भन्दाखेरि तपाईँले बालेन भन्नुभयो होइन, अब बालेन चाहिँ किन भनेर क्या?
हो, यस्तो अहिले अब जुन नेपालमा यो परिवर्तन गर्ने भनेर जुन नेताहरूले आशा देखाएका छन् होइन, सोचे जति त्यो गर्न सकेनन्। हामीले नै केपी ओलीलाई भोट, केपी ओली जिन्दाबाद भन्दै भोट हालेर हिँडेको पनि हो हामीले होइन। एउटा म नेकपा एमालेको क्रियाशील सदस्य पनि थिएँ कुनै बेला, तर अहिले यो पछिल्लो यो जेनजीको जुन परिस्थिति आयो, जेनजीहरूले चाहिँ जुन आन्दोलन गरे, मान्छे मारेर, यो सब भनेको एउटा चाहिँ सरकारको प्रधानमन्त्री केपी ओली हुँदै गर्दाखेरि उसले चाहिँ अब एउटा अहिले सामान्य एउटा नैतिक जिम्मेवारीसम्म उसले लिन सकेन र देशलाई चाहिँ अब यो भड्खालोमा हाल्ने अहिले ऊ लागेछ। र यो बालेनको कुरामा चाहिँ कस्तो भने बालेन जतिको चाहिँ मान्छेलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हामीलाई अब त्यो लागेको छ। त्यो हिसाबले हामी बालेन नै रोज्न चाहन्छौँ।
जस्तै अब पहिला पहिला अब मान्छेहरूले अब हजुरबा हजुरआमाको कुरा गरौँ होइन, वृद्ध भत्ताकै लोभमा भए पनि हजुरबा हजुरआमाले फेरि पनि ओलीलाई नि एमालेलाई नि भोट हाल्न सक्नुहुन्छ होइन। अब बा आमा हजुरबा हजुरआमाहरूलाई चाहिँ एउटा सन्देश दिनु पर्यो भने चाहिँ?
यस्तो अब एउटा चाहिँ वृद्ध भत्ताको लोभले गर्दाखेरि अहिले जुन देशलाई यो अवस्थामा पुर्याउन ओलीले त्यो जुन भूमिका खेलेका छन्, त्यसको चाहिँ वृद्ध भत्ताको लोभ नगरौँ। वृद्ध भत्ता त केपी ओलीले चाहिँ अब उसको गैरी खेत बेचेर ल्याएर दिएको त होइन नि त, त्यो त सरकारको राजस्वको यो सबै ढुकुटीबाटै त दिएको हो।
होइन, हो।
त्यही भएर यो वृद्ध भत्ताको पछि नलागौँ। अब देशलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउँ, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतदेखि लिएर हरेक कुराहरूमा अगाडि कुन हिसाबले बढाउन सकिन्छ त्यसमा चाहिँ गरौँ। यो वृद्ध भत्ताको लोभमा अब त्यो बाआमा भन्ने त्यस्ता दिन गए, अब त्यो गर्नु पनि हुन्न अहिले। अब कस्तो हो भने अब जस्तो हामीले प्रत्येक घर घरबाट हामी जस्तो मान्छे, युवा मान्छेले अब
तपाईँ अहिलेसम्म बाहिर जानुभएको छ कि छैन?
छैन छैन,
बालेन आयो भने बाहिर जानुहुन्छ कि हुँदैन?
म बालेन नआउँदा पनि जाँदिनँ थिएँ र आयो भने पनि जाँदिनँ।
हुन्छ नि, रोजगारीको अवसरमा धेरै युवाहरू चाहिँ बाहिर गएका छन्। हाम्रो बुवा।